सरकारले ल्याएको नागरिकता ऐन 2022 को संशोधन विधेयक प्रतिनिधि सभामा पेश भएको छ। नेकपा एमालेका सांसदहरू भीमबहादुर रावल र शेरबहादुर तामाङ तथा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले दिएको विरोधको सूचना प्रतिनिधि सभाले बहुमतले अस्वीकृत गरेपछि गृहमन्त्री बालकृष्ण खाँणले नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभामा पेश गरेका हुन्। एमाले सांसद रावलले राज्य व्यवस्था समितिले व्यापक छलफल गरेर प्रतिवेदन पेश गरिसकेको अवस्थामा पहिलेको विधेयक फिर्ता लिएर नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउनु समितिकै अवहेलना भएको बताउनुभयो।
को स्वाधीनता, स्वतन्त्रता, सुरक्षा जोगाउने कुरामा यही ठाउँबाट मान्य गृहमन्त्रीजी र परराष्ट्र मन्त्रीजीले भन्नुभएको थियो, राज्य साझेदारी कार्यक्रममा हामी संलग्न हुँदैनौँ, नेपालको स्वतन्त्र परराष्ट्र नीति अनुमति दिँदैन, हामी पत्र पठाउँछौँ भनेको आजसम्म पत्र जाँदैन। तर नागरिकता यत्रो समितिको छलफललाई मिचेर, संसदीय प्रणालीबाट हामीले अगाडि गर्नुपर्ने प्रक्रियालाई मिचेर यो तुरुन्त आउँछ, तर अमेरिकालाई पत्र जाँदैन। के शक्ति राष्ट्रको अगाडि हामी झन्डै 3 करोड भएको नेपाली, जसको पुर्खाहरूले देशको स्वाधीनताको लागि पहिलो दोस्रो विश्वयुद्धमा आक्रमणकारीहरूको विरुद्धमा लडे, के झुक्ने नै आजको कूटनीतिको मूल मन्त्र, मूल प्रवृत्ति बनाउन खोजेको हो त? यसरी के सरकारको कुनै औचित्य हुन्छ? राज्यको कुनै औचित्य हुन्छ? राज्य र सरकारको औचित्य भनेको त्यो देशलाई चिरकालसम्म सुरक्षित गर्ने, त्यसको अर्थतन्त्रलाई बलियो बनाउने, त्यहाँका नागरिकहरूलाई स्वाभिमानका साथ संसारमा उभिन सक्ने बनाउने सरकारको औचित्य त्यसैमा होइन त? त्यसकारण सम्मान्य सभामुख महोदय, म विनम्रतापूर्वक नेपाल सरकारका सम्बन्धित मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यो यसरी नागरिकता जस्तो संवेदनशील विषयमा 4-5 महिनापछि हामी आम निर्वाचनमा जाँदैछौँ। यो दुई दुई वर्ष गरिएको अभ्यासलाई निरर्थक नतुल्याइयोस् यसरी।
एमालेकै अर्का सांसद तामाङले लैङ्गिक पहिचान सहित आमा वा बाबुको नामबाट नागरिकता प्राप्त गर्ने मर्म विपरीत विधेयक आएको बताउनुभयो। नेमकिपाका सांसद सुवालले भने खुल्ला सीमा नियमन गर्नुपर्ने, संघ र प्रदेशको अलग अलग नेपाली नागरिकताको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेका थिए।
कोही विदेशी चेलीहरू जन्मिँदैछ, नेपाली पुरुषले बिहे गर्ने हो रे भोलि भविष्यमा, अनि तिनका नागरिकताको सुरक्षित हामी यसमा गर्दैछौँ। तर नेपाली आमाले जन्माएका नेपाली छोरीहरूको नागरिकताको किन ग्यारेन्टी गर्दैनौँ? उहाँहरूको नागरिकताको सुरक्षित हुन्छ कि हुँदैन? त्यसैले समानताको हकको विपरीत हामी जान हुँदैन। संविधानको धाराको संविधानमा उल्लेख गरेका कैयौँ हामीले हकहरू, समानताको हक, त्यसै गरी महिलाको हकमा सुरक्षित गरेका हक, यस्ता हकहरूलाई हामीले राम्रोसँग चाहिँ यो नागरिकतामा समानता दिन सकेनौँ भने हामीले 62-63को क्रान्ति गरेर बनाएको 72को संविधान वास्तवमा यो संविधानको मर्म र भावना यसले बोक्न सक्दैन। त्यसैले हामी असमानतामै बस्छौँ, हामी समानता दिन सक्दैनौँ भन्ने हो भने फेरि भन्नु पर्यो, यदि होइन हामीले संविधानमा समानताको हक लेख्छ भने हामीले सबैलाई बराबरी गर्नु पर्यो। नेपाली नागरिकले विवाह गर्ने विदेशी जो जोसुकै हुन सकुन्, पुरुषले बिहे गरे होस् कि महिलाले बिहे गरे होस्, ती चाहिँ यदि महिलाको हक अन्तर्गत हामीले वंशको हक दिन्छ भने त्यही घरमा पुरुषले कोही महिलालाई बिहे गरेर त्यो घरमा ल्याउन सक्छन् भने महिलाले बिहे गरेर पुरुष ल्याउन सक्ने कि नसक्ने? विदेशी वा स्वदेशी जोसुकै हुन सक्छ, उसले आफ्नो परिवार छनौट गर्न पाउने कि नपाउने? उसले आफ्नो चाहिँ श्रीमान रोज्न पाउने कि नपाउने? पुरुषले रोज्न पाउने, पुरुषले रोजेको कोही विदेशी श्रीमतीहरू, विदेशी छोरीहरूलाई तत्काल नागरिकता प्राप्त हुने, तर नेपाली छोरीहरूले रोजेका अर्थात् नेपाली आमाहरूले जन्माएका सन्तानले वास्तवमा तिनका नागरिकताको हक, अर्थात् यहाँ वास्तवमा हामीले त्यही भएर यहाँ जन्मसिद्ध नागरिकले नागरिकता पाउने कुराहरूलाई हामीले अझै स्पष्टका साथ यसमा ल्याएकै छैन। त्यसैले यो यति तरिकाले हल्का तरिकाले हामीले नयाँ संविधान बनाइसकेपछि संविधानमा राखेका प्रावधानहरूलाई त्यो संविधानले दिएका जन्मसिद्धले पाउने नागरिकताको कुरालाई हामीले थोकमा चाहिँ यहाँ हिसाब गरिरहेका छौँ। 72 साल असोज 3 गतेभन्दा अगाडि जन्मेका यस्ता खालका शब्दहरू प्रयोग गरिएको छ। यो भने के?
तिनैजना सांसदको विरोधको सूचना अस्वीकृत भएपछि गृहमन्त्री बालकृष्ण खाँणले विधेयक पेश गरेपछि प्रतिनिधि सभामा नागरिकता सम्बन्धी विधेयक अघि बढेको छ। गृहमन्त्री बालकृष्ण खाँणले संसदमा पेश गरिएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पारित गर्न सहयोगका लागि सांसदहरूलाई आग्रह गरेका छन्।
राज्य व्यवस्था तथा सुशासन समितिमा थियो र लामो छलफलपछि प्रतिवेदन समेत आएको थियो। त्यो विधेयकलाई अगाडि बढाउने र पारित गरेर कानुन बनाउनको लागि संसदभित्रै हामीले वातावरण बनाउने कोसिस गरेका हो। सहमतिबाट त्यसलाई अगाडि लैजाउँ।
त्यसका लागि प्रयत्न भएको थियो, तथापि त्यो विधेयकलाई अगाडि बढाउन सकिएन, जसका कारणले फिर्ता लिनु परेको हो। र विधेयक फिर्ता भइसकेपछि संविधानको मूल प्रावधान अनुसार नै नेपाली नागरिकहरू, बुवा आमा नेपाली नागरिक हुनुहुन्छ तर सन्तानलाई नागरिकता दिन सकिएको छैन, त्यस्तो सङ्ख्या चाहिँ दिनानुदिन बढेर गइरहेको छ र लाखौँको सङ्ख्यामा पुगेको छ। नागरिकता प्रदान गर्न नसकिएका कारणले उनीहरूको जीवन, व्यवसाय, शिक्षा दीक्षा सञ्चालनमा असहजता छ, हामी सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले नागरिकता विधेयकलाई दलहरूको बीचमा छलफल गरेर सहमतिका साथ अगाडि बढाउन सकियोस् र पारित गरेर नागरिकता ऐन बनाएर नागरिकता नपाएका नेपाली नागरिकहरूलाई, युवा युवतीहरूलाई नागरिकता दिन सकियोस् भन्ने उद्देश्यका साथ नै यो ल्याइएको हो। अब नागरिकता प्राप्त नगरेकालाई अब केही महिनापछि आम निर्वाचन आउला, तर निर्वाचनपछि पनि फेरि विधेयकहरू प्रस्तुत होलान्, छलफल होला, पारित होला विभिन्न विधेयकहरू। तर लामो समयदेखि प्रतीक्षारत नेपाली नागरिकहरू जो नागरिकता नपाएर नै असहज जीवन बिताउनु परिरहेको छ, ती नेपाली नागरिकलाई नागरिकता दिन सकियोस् भनेर संविधानले जे प्रावधान गरेको छ, संविधानको प्रावधान अनुसार नै यो विधेयकलाई नेपाल सरकारले अगाडि बढाएको हो।